प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मानवीय कारणले नै मनसुन जन्य विपदको जोखिम बढिरहेको बताएका छन्। विराटनगरमा शुक्रबार आयोजित मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले भौतिक संरचना निर्माण गर्दा त्यसबाट आउने समस्यालाई ख्याल नगर्दाको परिणाम मनसुन जन्य विपदमा देखिने गरेको बताए। उनले कोशी प्रदेशभित्र विपद व्यवस्थापनको लागि गर्नुपर्ने सबै किसिमको तयारी गर्न आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई निर्देशन समेत दिएका छन्। मानवीय क्षति, भौतिक क्षति तथा आर्थिक क्षतिलाई रोक्नको लागि कसरी बढी भन्दा बढी सचेतना जगाउन सकिन्छ त्यसतर्फ ध्यान दिन उनले आग्रह गरे। विपद पहिलो चुनौतीको रूपमा देखिएकोले विपद प्रतिकार्य संरचना खडा गरेर काम गर्नुपर्ने बताउँदै मुख्यमन्त्री कार्कीले यसको नेतृत्व आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई गर्न आग्रह गर्दै सरकारले गर्नुपर्ने आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा बोल्दै आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले कोशी प्रदेशले 5 वर्षे प्रदेश विपद व्यवस्थापन रणनीति कार्ययोजना बनाएर काम अघि बढाएको बताए। सुरक्षित यात्रा हामी सबैको चाहना, सबैले गरौँ ट्राफिक नियमको पालना भन्ने मूल नाराका साथ शुक्रबारदेखि कोशी प्रदेशमा ट्राफिक सप्ताह सुरु भएको छ। सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालय र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले संयुक्त रूपमा ट्राफिक सप्ताहको आयोजना गरेका हुन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेशको राजधानी विराटनगरमा सप्ताहको उद्घाटन गरे। सप्ताहको अवसरमा शुक्रबार बिहान विराटनगर लगायत प्रदेशका 14वटै जिल्लामा प्रभात फेरी निकालिएको थियो। प्रभात फेरीपछि विराटनगरमा मुख्यमन्त्री कार्कीले ट्राफिक सप्ताहको उद्घाटन गरेका हुन्। कार्कीले सचेतनामूलक श्रव्य दृश्य सामग्री सुरक्षित यात्रा अनावरणका साथै सार्वजनिक यात्रुवाहक बसमा यात्रुहरूको गुनासो तथा सुझावका लागि क्यूआर कोड सहितको स्टिकर समेत टाँसेका छन्। उनले सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनमा सबै क्षेत्रको साथ र सहयोग आवश्यक रहेको बताए। आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीलाई आवश्यक स्रोत साधन उपलब्ध गराउन कोशी प्रदेश सरकार तत्पर रहेको बताए। कार्यक्रममा मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव, कोशी प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख एसएसपी गोविन्द अधिकारी लगायतले ट्राफिक सप्ताहको सफलताको शुभकामना दिएका छन्। विराटनगरका नामुद मिटर ब्याजी मन्टु भनिने सञ्जय प्रसाद रौनियार विरुद्ध सामूहिक उजुरी परेको छ। उनीबाट पीडित भएका मध्ये 12 जनाले जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी दिएका हुन्। मन्टुमाथि अनुचित लेनदेन मिटर ब्याजको नाममा सर्वसाधारणको करोडौं ठगी गरेको आरोप छ। उनी 16 महिना जेल समेत बसेका थिए। 16 महिना कारागार बसेपछि सफाई पाएका उनले अहिले पनि मिटर ब्याजको धन्दालाई जारी राखेको भन्दै प्रशासनमा उजुरी परेको हो। जेलबाट छुटेपछि फेरि पुरानै शैलीमा सर्वसाधारणलाई धम्की दिने, पैसा माग्ने र कानुनी कारबाहीको डर देखाएर त्रास फैलाउने गरेपछि मन्टु विरुद्ध उजुरी दिएको पीडितहरूले बताए। मोरङको सुनबर्सी नगरपालिका 4 का अमित कुमार यादवले जेलबाट छुटेपछि पनि मन्टुको आतंक उस्तै रहेको बताए। उनका अनुसार मन्टुले अहिले आएर जग्गा बिक्री गरेको पैसा माग्दै हुलाक मार्फत पत्र पठाउने गरेका छन्।